नाच्न गाउन अवसर दिने आयोजक कमिटी, नाच्न गाउन अवसर दिने आयोजक कमिटी, नमन गर्छौँ ब्यासमा आसीन पाउन समेटी, नमन गर्छौँ ब्यासमा आसीन पाउन समेटी, नमन गर्छौँ ब्यासमा आसीन पाउन समेटी। आयौँ हामी कालिकाको यो रमाइलो आँगन, आयौँ हामी कालिकाको यो रमाइलो आँगन, वातावरण सरसफाइको साथमा गर्न, वातावरण सरसफाइको साथमा गर्न, वातावरण सरसफाइको साथमा गर्न। स्थानीय सरकारले आँटे हामीले दिन्छौँ साथ, स्थानीय सरकारले आँटे हामीले दिन्छौँ साथ, हामी सबै सचेत बनौँ मिलाउँ हातमा हात, हामी सबै सचेत बनौँ मिलाउँ हातमा हात, हामी सबै सचेत बनौँ मिलाउँ हातमा हात। मेरो घर आँगन सफा राख्छु भन्ने ठान्नुहोस्, मेरो घर आँगन सफा राख्छु भन्ने ठान्नुहोस्, यो मन्त्रले देशै सफा हुन्छ मान्नुहोस्, यो मन्त्रले देशै सफा हुन्छ मान्नुहोस्, यो मन्त्रले देशै सफा हुन्छ मान्नुहोस्। धुलो मैलो खिचातानी फालौँ मनको फोहोर, धुलो मैलो खिचातानी फालौँ मनको फोहोर, नजानेमा हुन्छ फोहोर जाने मोहर, नजानेमा हुन्छ फोहोर जाने मोहर, नजानेमा हुन्छ फोहोर जाने मोहर। बाटो हिँड्दा खाएको खोला जथाभावी नफालौँ, बाटो हिँड्दा खाएको खोला जथाभावी नफालौँ, डस्टबिनभित्र राख्ने बानी बसालौँ, डस्टबिनभित्र राख्ने बानी बसालौँ, डस्टबिनभित्र राख्ने बानी बसालौँ। जथाभावी फोहोर बाहिर नफालौँ है घरको, जथाभावी फोहोर बाहिर नफालौँ है घरको, सरसफाइमा ध्यान दिउँ है वरपरको, सरसफाइमा ध्यान दिउँ है वरपरको, सरसफाइमा ध्यान दिउँ है वरपरको। बिग्रिएका सवारीलाई बनाउनै पर्ने भो, बिग्रिएका सवारीलाई बनाउनै पर्ने भो, कालो धुवाले वातावरण दूषित गर्ने भो, कालो धुवाले वातावरण दूषित गर्ने भो, कालो धुवाले वातावरण दूषित गर्ने भो। ढल निकास गरौँ भनी सबै लागि परौँ है, ढल निकास गरौँ भनी सबै लागि परौँ है, स्वच्छ पानी पिउनु पर्छ जाँच गरौँ है, स्वच्छ पानी पिउनु पर्छ जाँच गरौँ है, स्वच्छ पानी पिउनु पर्छ जाँच गरौँ है। फोहोरलाई तीन भागमा वर्गीकरण गरौँ है, फोहोरलाई तीन भागमा वर्गीकरण गरौँ है, विषादी होइन कम्पोस्ट मल छरौँ है, विषादी होइन कम्पोस्ट मल छरौँ है, विषादी होइन कम्पोस्ट मल छरौँ है। कुकुर पाल्छौ जथाभावी दिसा पिसाब गर्दछ, कुकुर पाल्छौ जथाभावी दिसा पिसाब गर्दछ, घरधनीले व्यवस्थापन गर्नुपर्दछ, घरधनीले व्यवस्थापन
व्यक्त गर्दछौँ। चार्ली चोक आमा समूह भरतपुर 9बाट उपस्थित हुनुभएको हो। उहाँहरूले निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ र यति बेला हामी माझ आइपुग्नु भएको छ हरियाली आमा समूह माडी नगरपालिका 6बाट। हामीले बिहानैदेखि चिच्याइरहेका थियौँ तर उहाँहरू कहाँ हराउनु भएको थियो, कहाँ हराउनु भएको थियो, सायद कुनै काम व्यस्तताले जानुभएको थियो होला। र अहिले चाहिँ हरियाली आमा समूह माडी नगरपालिका 6 हामी माझ उपस्थित हुनुहुन्छ र त्यसपछि तयारी अवस्थामा रहिदिनुको लागि अपेक्षा गिरी ज्यूको हामी तपाईँको माझमा गीत प्रस्तुत गर्नेछौँ। र यति बेला भने हरियाली आमा समूह माडी नगरपालिका 6बाट आउनुभएको हो। उहाँहरूको नाम रहेको छ सीता सुवेदी, विष्णुमाया कण्डेल, यसै गरी हुनुहुन्छ कला गौतम, कोपिला अधिकारी, अन्जु कण्डेल, यसै गरी मिना तिवारी हुनुहुन्छ। उहाँहरूलाई म स्टेजमा बोलाउन चाहन्छु। हजुर, हामी नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा हामीले यस तीज बृहत तीज गीत महोत्सव 2076मा हामी यति बेला यस कार्यक्रममा सञ्चालन गरिरहेका छौँ र यस कार्यक्रममा जति पनि सहभागिता हुनुहुन्छ उहाँहरूलाई हामीले मायाको चिनो प्रमाणपत्र सँगसँगै कपिलास रिसोर्ट एन्ड फन पार्कमा घुम्नको लागि तपाईँलाई रु 700 बराबरको कुपन तपाईँको लागि हामीले दिनेछौँ। र यति बेला भने हरियाली आमा समूह माडी नगरपालिका 6बाट आउनुभएका सम्पूर्ण कलाकारहरूलाई एकदमै जोरदार तालीले स्वागत गरौँ। हस्त धन्यवाद।
धन्यवाद सञ्चालिका बहिनी। हामी महिला हिंसा तथा बेचबिखन भन्ने शीर्षकमा एउटा गीत लिएर आएका छौँ। हजुरहरू शान्त भई सुनिदिनु होला बाँकी गीतबाट। पहिलो शुभकामना कालिका एफएमलाई, पहिलो शुभकामना कालिका एफएमलाई, दोस्रो शुभकामना पाहुनाहरूलाई, दोस्रो शुभकामना पाहुनाहरूलाई, नमस्कार टक्राउँछौँ प्रतियोगीहरूलाई, नमस्कार टक्राउँछौँ प्रतियोगीहरूलाई, यो तीजको स्वागत छ दर्शकहरूलाई, यो तीजको स्वागत छ दर्शकहरूलाई।
सबै हाम्रा चेलीलाई
विदेशमा बेचिएका सबै हाम्रा चेलीलाई
सरकारले नेपाल ल्याउने पहल गरोस् है, सरकारले नेपाल ल्याउने
पहल गरोस् है, सरकारले नेपाल ल्याउने पहल गरोस् है।
अपराधी गाउँमा पस्छन् लाउँछन् साइनो बसेर, अपराधी गाउँमा पस्छन् लाउँछन् साइनो खबरदारी गर्नुपर्छ सबै मिलेर,
बसेर। खबरदारी गर्नुपर्छ सबै मिलेर, खबरदारी गर्नुपर्छ सबै मिलेर।
गरिबी र बेरोजगारले परेका छौँ हिउँसमा, गरिबी र बेरोजगारले
परेका छन् हिंसामा,
रोजगारले हिंसा रोक्नुपर्छ देशमा,
रोजगारले हिंसा रोक्नुपर्छ देशमा, रोजगारले हिंसा रोक्नुपर्छ देशमा।
राष्ट्रपति सभामुख महिला मन्त्री भएको छ, राष्ट्रपति
सभामुख महिला मन्त्री भएको छ।
हिंसा कमा होला भन्दा बढ्दै गएको छ, हिंसा कमा
होला भन्दा बढ्दै गएको छ, हिंसा कमा होला भन्दा बढ्दै गएको छ।
राष्ट्रपति विद्या देवी ओनसरी सभामुख, राष्ट्रपति विद्या देवी
ओनसरी सभामुख।
महिला बेच्ने तस्करीलाई किन हुन्छ छुट,
महिला बेच्ने तस्करीलाई किन हुन्छ छुट, महिला बेच्ने तस्करीलाई किन हुन्छ छुट।
बिन्ती गर्छौँ प्रधानमन्त्री अनि मन्त्री मण्डललाई, बिन्ती गर्छौँ प्रधानमन्त्री
अनि मन्त्रीमण्डललाई।
कानुन बनाऊ अपराधीलाई फाँसी बरीलाई, कानुन
बनाऊ अपराधीलाई फाँसी बरीलाई, कानुन बनाऊ अपराधीलाई फाँसी बरीलाई।
महिला हिंसा भित्र पर्छ भ्रष्टाचारको केस पनि, महिला हिंसा
भ्रष्टाचारको केस पनि।
रोक्नुपर्छ यस्ता काम अब देशमा नि, रोक्नुपर्छ
यस्ता काम अब देशमा नि, रोक्नुपर्छ यस्ता काम अब देशमा नि।
विसङ्गति विकृतिले देश बिग्रेको देखेर, विसङ्गति विकृतिले देश बिग्रेको हामीले सबलाई सुनायौँ गीत लेखेर,
देखेर। हामीले सबलाई सुनायौँ गीत लेखेर, हामीले सबलाई सुनायौँ गीत लेखेर।
हत्या हिंसा बलात्कार देशमा बढ्दै गएको छ,
हत्या हिंसा बलात्कार देशमा बढ्दै गएको छ।
अपराधीलाई फाँसी दिनुपर्ने भएको छ,
अपराधीलाई फाँसी दिनुपर्ने भएको छ, अपराधीलाई फाँसी दिनुपर्ने भएको छ।
निकटमा नि कालिका विकटमा नि कालिका, निकटमा नि कालिका
विकटमा नि कालिका।
बनेको छ या प्रेमा दिलको मालिका, बनेको छ या प्रेमा दिलको मालिका,
बनेको छ या प्रेमा दिलको मालिका।
बसेको ठाउँबाट सबैलाई नमस्कार, बसेको ठाउँबाट सबैलाई। हिंसा गर्ने अपराधीलाई गरौँ तिरस्कार, हिंसा गर्ने अपराधीलाई गरौँ तिरस्कार, हिंसा
गर्ने अपराधीलाई गरौँ तिरस्कार।
मानव बेच्ने अपराधीलाई फाँसी देऊ सरकार,
मानव बेच्ने अपराधीलाई फाँसी देऊ सरकार, मानव बेच्ने अपराधीलाई फाँसी देऊ सरकार।
हाम्रो आवाज नउठाए इज्जत हाम्रो गुम्ला है, हाम्रो आवाज नउठाए इज्जत हाम्रो गुम्ला। स्वतन्त्रको तिजमा भेट हुम्ला, स्वतन्त्रको तिजमा भेट हुम्ला,
स्वतन्त्रको तिजमा भेट हुम्ला।
उपस्थिति सम्पूर्णलाई धन्यवाद दिएर, उपस्थिति सम्पूर्णलाई धन्यवाद दिएर यहाँबाट जान्छौँ हामी बिदा लिएर, यहाँबाट जान्छौँ हामी बिदा लिएर, यहाँबाट जान्छौँ हामी बिदा लिएर। हस् त, धन्यवाद।
उपस्थित हुनुभएको हो। उहाँहरूले निकै नै उत्कृष्ट गीत सँगसँगै सन्देशमूलक गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। अत्याचारीलाई तिरस्कार गर्नुपर्छ भन्ने सन्देश उहाँले दिएर जानुभएको छ। र हामी यति बेला नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा बृहत तीज गीत महोत्सव 2076 मा हामी यति बेला रहिरहेका छौँ र यस ठाउँमा रहेर यो शिव मन्दिरको परिसरमा रहेर हामीले यस कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ र हामी बेलुकैसम्म एकदमै रमाइलो गर्नेछौँ र सबैजनाको साथ दिनुपर्ने हुन्छ, सबैजनाले हामीलाई साथ दिनुपर्ने हुन्छ। तपाईँले अहिलेसम्म हरेक वर्ष कालिका मिडियाले यस्तै गरी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र यो वर्ष पनि हामीले यस कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ यस शिव मन्दिरको परिसरमा रहेर। र अब पनि ढिला नगरिकन म फेरि पनि स्टेजमा बोलाउन चाहन्छु। अपेक्षा गिरी हुनुहुन्छ, उहाँले गीत प्रस्तुत गर्दै हुनुहुन्छ तपाईँको माझमा। र त्यसपछि तयारी अवस्थामा रहिदिनु हुनुको लागि यशोदा श्रेष्ठ पदमपुर 6बाट आउनुभएको हो, उहाँलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने स्टेजमा बोलाउँदैछु अपेक्षा गिरीज्यूको लागि एकदमै जोरदार तालीले स्वागत गरौँ र ट्र्याक पनि एकदमै रेडी अवस्थामा राखिदिनु होला। अपेक्षा गिरीज्यूले यति बेला प्रस्तुति दिँदै हुनुहुन्छ र तपाईँलाई पक्कै पनि नचाउनु हुनेछ भन्ने हामी आशा राखेका छौँ। र हामी नाच्नकै लागि भनेर यहाँ आएका छौँ र पक्कै पनि आज नाचेनौँ भने चाहिँ पक्कै पनि केही न केही चाहिँ हुन्छ, तपाईँलाई शिवजीले चाहिँ वरदान दिनुहुने छैन, हो कि होइन? र त्यस कारणले सबैजनाले नाच्नुपर्छ, सबैजनाले साथ दिनुपर्छ। र यति बेला भने अपेक्षा गिरीज्यूको लागि एकदमै जोरदार तालीले स्वागत गरौँ। हस्त धन्यवाद।
नमस्ते, धेरै धेरै धन्यवाद कालिका मिडियाको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई पनि एकदमै नमन गर्न चाहन्छु। र यो घाम नभनिकन आउनुभएको छ सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइ सम्पूर्णलाई हरितालिका तिजको शुभकामना दिन चाहन्छु। म पनि यही 11 नम्बरको स्थानीय कलाकार हो। यसरी नै मिडियाले हामीलाई सम्झियो भने हामी एक दिन पक्कै नै सफलतामा पुग्न सकिन्छ जस्तो लाग्छ। आशा छ अब कालिका मिडियाले हरेक कार्यक्रममा सम्झिनेछ भन्ने एकदम आशा राखेको छु। अहिले चाहिँ मेरो माइतीको देशैमा भन्ने सुन्नुभएको छ? भिरपाखामा घाँस दाउरा पँधेरीमा पानी, तिज आयो कहिले होला माइती देश जाने, माइती देश जाने। भुरुरु आकाशैमाथि उडेर चरीको भेषैमा, धुरुरु सम्झी मन रुन्छ जाम क्यारे माइतीको देशैमा। एकदमै दाजु बहिनीको कथा रहेको छ, हाम्रो सर्जक दाजु जीवी सुनारको लय शब्द रहेको छ। मौलिकतामा बनेको छ यो गीत, राम्रो छ, सबैजनाले मन पराइदिनु भएको छ। अहिले चाहिँ तिजको लहर आयो बरीलाई फर्स्ट सुरुमा म यो गीत गाउन चाहन्छु, त्यसपछि म मेरै गीत गाउन चाहन्छु। अहिले सुरुमा तिजको लहर आयो बरीलाई भन्ने ट्र्याक बजाइदिनु होला। नाच्नुपर्छ है त, सबैजना उठेर नाचिदिनु होला। ट्र्याक बजाइदिनुहोस् प्लिज। तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई। कता गयो ट्र्याक? लौ न हजुर, छिटो बजाइदिनुहोस्। हजुर हजुर, नाच्नुपर्छ है, नाच्नुपर्छ। गर्मी भएको छ, नाचेपछि गर्मी भागिहाल्छ। यो स्टेजमा आमन्त्रण गर्नुहुने, अझ एउटा कुरो त भन्दै बिर्सेछु, यो स्टेजमा आमन्त्रण गर्नुहुने समीक्षा पुरी कालिका मिडियाको सञ्चारकर्मी हुनुहुन्छ। उहाँ मेरो आफ्नै बन्धु पनि हुनुहुन्छ। उहाँले सम्झिनुभयो, उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ल है, नाच्नुपर्छ है। ह्याप्पी तीज! यहाँ बस्नुभएका सम्पूर्ण उठेर नाचिदिनु होला प्लिज, सबैजना उठिदिनुहोस्, नाच्नुहोस्, झुम्नुहोस्, केही छैन जिन्दगी। के भयो? हुन्छ, त्यही बजाइदिए पनि। तिजको लहर आयो बरिलै भन्ने पनि थियो। नौ डाँडा काटेर गएका चेली, भाग्यले भेट्न पाएछौ फेरि। के भयो? तिजको लहर आयो बरिलै। आहाइ, यो त तरिका। तिजको लहर आयो बरिलै।
बजाउनु न, यो म त अर्कोचोटि गाउँछु। छैन गीत? छैन? सुरुबाट लगाइदिनु ल यो गीत सुरुबाट। सबैजनाले नाच्दिनु होला प्लिज।
भिरपाखामा घाँस दाउरा पँधेरीमा पानी, भिरपाखामा घाँस दाउरा पँधेरीमा पानी, तिज आयो कहिले होला माइती देश जाने, माइती देश जाने। भुरुरु आकाशैमाथि उडेर चरीको भेषैमा, भुरुरु सम्झी मन रुन्छ झम्क्यारे माइतीको देशैमा, भुरुरु आकाशैमाथि उडेर चरीको भेषैमा, भुरुरु सम्झी मन रुन्छ झम्क्यारे माइतीको देशैमा, झम्क्यारे माइतीको देशैमा।
सबैजनाले। आहाइ, लौ न के भयो? भाँचिँदैन भाँचिँदैन, नाच्नुहोस्। सुरुबाट हो कि के हो?
घुम्दै नौ डाँडै काटेर भुरुरु आकाशैमाथि उडेर चरीको भेषैमा, धुरुरु सम्झी मन रुन्छ झम्क्यारे माइतीको देशैमा, भुरुरु आकाशैमाथि उडेर चरीको भेषैमा, धुरुरु सम्झी मन रुन्छ झम्क्यारे माइतीको देशैमा, झम्क्यारे माइतीको देशैमा।
माइतीको देश चाहिँ कालिका मिडिया महाकालेश्वर मन्दिर नै रहेको छ। म पनि यही माइती देशमा आएको छु। ल ल नाच्नुहोस् नाच्नुहोस्।
आँखाभरि आँसुको भेल मनभरि पीडा, आँखाभरि आँसुको भेल मनभरि पीडा, आउँछे बहिनी भन्दै दाजै पक्का होलान् खिरा, पक्का होलान् खिरा, भुरुरु आकाशैमाथि उडेर चरीको भेषैमा, धुरुरु सम्झी मन रुन्छ झम्क्यारे माइतीको देशैमा, भुरुरु आकाशैमाथि उडेर चरीको भेषैमा, धुरुरु सम्झी मन रुन्छ झम्क्यारे माइतीको देशैमा,
दिदी बहिनी नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिच, नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। आउँदैन है मलाई गीत चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु अपेक्षा गिरीज्यूको गीत एकैछिनपछि हामी प्रस्तुत गर्नेछौँ। धेरै दिदीबहिनीहरू एकदमै आत्तिरहनु भएको छ नाच्नको लागि। एकदमै तपाईँलाई मैले भनिसकेँ, यो त कास्टिङ मात्र हो, फुल मुभी त देखाउन बाँकी नै छ। त्यस कारणले गर्दा सबैजना एकदमै धैर्य गरेर बसिदिनु होला। हामी फेरि पनि तपाईँलाई नचाउनेछौँ र हुन्छ दिदी, तपाईँलाई एकैछिनपछि नचाउँछौँ, बस्नु होला तपाईँहरू। र यति बेला भने हामी ढिला नगरिकन वाद्यवादक साथीहरूलाई अलिकति ढिलो हुने कारणले गर्दाखेरि उहाँहरूले पनि ड्युटी जोइन गर्नुपर्ने हुन्छ र त्यस कारणले गर्दा हामीले उहाँहरूलाई अलिकति चाँडो बिदा गर्नेछौँ। र यति बेला भने महाकालेश्वर आमा समूह भरतपुर 10बाट आउनुभएको हो, उहाँहरूलाई म चाँडोभन्दा चाँडो स्टेजमा बोलाउन चाहन्छु। रेवती देवकोटा हुनुहुन्छ, उर्मिला पन्त हुनुहुन्छ र यसै गरी गीता चापागाई हुनुहुन्छ। उहाँहरूलाई चाँडोभन्दा चाँडो अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। महाकालेश्वर आमा समूहबाट आउनुभएको हो र त्यसपछि तयारी अवस्थामा रहिदिनुको लागि यशोदा श्रेष्ठलाई म तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला दिदीहरू हुनुहुन्छ, महाकालेश्वर आमा समूहबाट आउनुभएको हो। उहाँहरू तिनैजनालाई म एकदमै जोरदार तालीले स्वागत गर्नको लागि अनुरोध गर्दछु। महाकालेश्वर आमा समूहबाट यति बेला उपस्थित हुनुहुन्छ। हामी महाकालेश्वर शिव मन्दिरको यो परिसरमा रहिरहेका छौँ र यस महाकालेश्वर आमा समूहको यो प्रस्तुति तपाईँको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ र त्यसपछि फेरि पनि नाच्नेछौँ। हुन्छ कि हुँदैन? हुन्छ। र यति बेला भने महाकालेश्वर आमा समूहको यो प्रस्तुति तपाईँको लागि।
धेरै धेरै धन्यवाद छ हाम्रो बहिनीहरूलाई। आज एफएमको रमाइलो बेलुका भए पनि गर्न पाइयो। बिहान 8 बजेदेखि म अरू नै रेडियोमा बोलाउनु भएको थियो, त्यहाँ गएको थिएँ र त्यहाँको रमाइलो रमझम गर्दै अनि रमझम भ्याएर म अहिले आफ्नो घर, आफ्नो एफएममा आफ्ना मनका वेदनाहरू पोख्नको लागि भए पनि ढिलै भए पनि आएकी छु। सम्पूर्णमा मैले धेरै धेरै नमस्कार गर्न चाहन्छु। हाम्रो गीतको बोल छ पुरानो भाका। अहिले हाम्रा हजुरआमाले, हाम्रा आमाहरूले गाएका पुराना भाकाहरू र हामीले गाउन आउँदैन, तापनि मैले त्यो हजुरआमाले गाएका पुराना भाकाहरूलाई अहिलेको समसामयिक बोलमा चाहिँ गीत मार्फत चाहिँ यहाँहरू मार्फत पस्किन चाहन्छु। हे कालिका एफएममा आयौँ तिज मनाउन, कालिका एफएममा आयौँ तिज मनाउन, जनचेतना जगाउन निबारीलाई जनचेतना जगाउन, जनचेतना जगाउन निबारीलाई जनचेतना जगाउन, महिला खटना नि बारीलाई पुरुषको खटना, पुरुषको खटना नि बारीलाई पुरुषको खटना। अल्ट्रासाउन्ड गरी हेर्दा छोरी रहेछ भने, अल्ट्रासाउन्ड गरी हेर्दा छोरी रहेछ भने, गर्भपतन गराउँछ नि बारीलाई, गर्भपतन गराउँछ, गर्भपतन गराउँछ नि बारीलाई, गर्भपतन गराउँछ। महिलालाई यौन शोषण हत्या गर्नेलाई, महिलालाई यौन शोषण हत्या गर्नेलाई गरिदेऊ न जन्मकैदको व्यवस्था नि बारीलाई, जन्मकैदको व्यवस्था, जन्मकैदको व्यवस्था नि बारीलाई, जन्मकैदको व्यवस्था। मनका कुरा भन्न पनि चेलीले, मनका कुरा भन्न पोख्न पनि चेलीले नै पर्छ बारीलाई। तिजै कुरी बस्न पर्ने नि बारीलाई, तिजै कुरी बस्न पर्ने। सभ्य हुनुपर्छ हामी संस्कृतिलाई बचाई, सभ्य हुनुपर्छ हामी संस्कृतिलाई बचाई, समाजका विकृति हटाई नि बारीलाई, विकृति हटाई, विकृति हटाई नि बारीलाई, विकृति हटाई। महँगीले आकाश छ किन कोही बोल्दैन, महँगीले आकाश छ किन कोही बोल्दैन, गरिबको घरमा चुलो बल्दैन नि बारीलाई, घरमा चुलो बल्दैन, घरमा चुलो बल्दैन नि बारीलाई, घरमा चुलो बल्दैन। मौलाउँदै गएको छ यो देशमा भ्रष्टाचार, मौलाउँदै गएको छ यो देशमा भ्रष्टाचार, शोषक किरा मिली।
धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ महाकालेश्वर आमा समूहबाट उपस्थित हुनुभएका दिदीहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र हामी यति बेला यस तीज महोत्सवमा रहिरहेका छौँ र सम्पूर्ण सहभागिता जनाउनुभएका जति पनि टिमहरू हुनुहुन्छ उहाँहरूको प्रस्तुतिलाई हामीले निरन्तरता दिइराखेका छौँ। र यति बेला हामी बृहत तीज महोत्सवमा रहेर धेरैभन्दा धेरै प्रस्तुतिहरू हामीले हेरिसकेका छौँ र सहभागिता जनाउनेहरूमा उहाँहरूलाई हामीले मायाको चिनो प्रमाणपत्र सँगसँगै कपिलास रिसोर्ट एन्ड फन पार्कमा तपाईँ रु 700 बराबरको घुम्नको लागि रु 700 बराबरको कुपन तपाईँले पाउन सक्नुहुन्छ। र यति बेला पनि म स्टेजमा बोलाउन गइरहेको छु ढिला नगरिकन यशोदा श्रेष्ठ पदमपुर 6बाट आउनुभएको हो। उहाँ कहाँ हुनुहुन्छ? चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। र यसै गरी तयारी अवस्थामा रहिदिनुहुनको लागि जयदेवी लम्साल खोलेसिमल भरतपुर नगरपालिका 16बाट आउनुभएको हो। उहाँलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने यशोदा श्रेष्ठ पदमपुर 6बाट आउनुभएको स्टेजमा आइसक्नु भएको छ। एकदमै जोरदार तालीले स्वागत गरौँ र ट्र्याक पनि बजाइदिनु होला भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यशोदा श्रेष्ठ पदमपुर 6बाट आउनुभएको हो। उहाँले चिटिक्कै भाचुरे बोलको गीतमा निकै नै उत्कृष्ट डान्स प्रस्तुत गरेर गइसक्नु भएको छ। र हामी यति बेला यस तीज गीत महोत्सवमा रहिरहेका छौँ। कालिका मिडियाले विगत वर्षदेखि नै, धेरै वर्ष अगाडिदेखि नै यस कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र दिदीबहिनीहरूलाई वर्षैपछि एकदमै जम्मा गरिरहेको छ, दाजुभाइ दिदीबहिनीहरूलाई जम्मा गरिरहेको छ र यो वर्ष पनि यस कार्यक्रमलाई हामीले सञ्चालन गरिराखेका छौँ। र यति बेला तपाईँको माझमा एकदमै चिच्याउँदा चिच्याउँदा थाक्न लागिसकेँ अब म पनि। र हामी एकदमै सहभागिताको अन्तिम सहभागिता जनाउनु भएको थियो जयादेवी लम्साल खोले सिमल भरतपुर नगरपालिका 16बाट आउनुभएको हो। उहाँ जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्दछु। जयादेवी लम्साल खोले सिमल भरतपुर नगरपालिका 16बाट आउनुभएको हो। उहाँको प्रस्तुति अबको क्रममा एकदमै जोरदार तालीले स्वागत गरौँ। हस्त धन्यवाद।
सबैजनालाई नमस्कार गर्न चाहन्छु। अहिले समय थोरै भएकोले म छोटकरीमा भन्न चाहन्छु। मैले रविजीको बारेमा बनाएकी छु, यसमा केही गल्ती भयो भने माफ दिनुहोला। भनौँ भने गाँठो पर्छ मनमा कुरा अड्केर, भनौँ भने गाँठो पर्छ मनमा कुरा अड्केर, नभनेमा आउँछ मेरो मनै धड्केर, नभनेमा आउँछ मेरो मनै धड्केर। देशकै छोरो सपुत रवि तिम्रै खबर सुनेर, देशकै छोरो सपुत रवि तिम्रै खबर सुनेर, ढाकै छोडी रोएँ म त ढोका थुनेर, ढाकै छोडी रोएँ म त ढोका थुनेर। राम्रो काम गर्नेलाई टिक्नै दिन्नन् देशमा, राम्रो काम गर्ने टिक्नै दिन्नन् देशमा, दिनदहाडै हिँड्छन् गुन्डा साधु वेशमा, दिनदहाडै हिँड्छन् गुन्डा साधु वेशमा। सुन तस्करी बलात्कारी हिँड्छन् गुड्डी हाँकेर, सुन तस्करी बलात्कारी हिँड्छन् गुड्डी हाँकेर, देशकै लागि ज्यान दिनेलाई जेलमा झाकेर, देशकै लागि ज्यान दिनेलाई जेलमा झाकेर। भगवानलाई सम्झेर नरही बस जेलमा, भगवानलाई सम्झेर नरही बस जेलमा, निर्दोषीलाई दोष लाग्ने पर्छन् फेलामा, निर्दोषीलाई दोष लाग्ने पर्छन् फेलामा। सतीले सरापेको देशमै बस्न गाह्रो भो, सतीले सरापेको देशमै बस्न गाह्रो भो, ठुला ठाला बनाउँदीको मनै साह्रो भो, ठुला ठाला बनाउँदाको मनै साह्रो भो। शालिग्रामलाई कसले मार्यो किन राखे भिडियो, शालिग्रामलाई कसले किन राखे भिडियो, रवि तिमीलाई फसाउने जाला बुनियो, रवि तिमीलाई फसाउने जाला बुनियो। भ्रष्टाचारीहरूलाई निर्मूल पार्ने भनेर, भ्रष्टाचारीहरू निर्मूल पार्ने भनेर, सबको आँसु पुछ्यौ तिमीले छोरै भनेर, सबको आँसु पुछ्यौ तिमीले छोरै भनेर। उद्धार गर्यौ सबको तिमीले आशिष सधैँभरिलाई, उद्धार गर्यौ सबको तिमीले आशिष सधैँभरिलाई, सत्य बाटो हिँड्न पनि डर भो भरिलाई, सत्य बाटो हिँड्न पनि डर भो भरिलाई। अमेरिकाको पियार छोडी नेपालमा आएका, अमेरिकाको पियार छोडी नेपालमा आएका, दिनदुखीको सेवा गर्दा दुःख पाएका, दिनदुखीको सेवा गर्दा दुःख पाएका। भित्रैदेखि दिल दुखी रचे गीत मैले त, भित्रैदेखि दिल दुखी रचे गीत त, गल्ती भए माफी माग्दै जान्छु अहिले त, गल्ती भए माफी माग्दै जान्छु अहिले त, गल्ती भए माफी माग्दै जान्छु अहिले त।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यति बेला जयादेवी लम्सालज्यूले निकै नै मिठो गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। र अब भने हामीले वाद्यवादकज्यूहरूलाई मायाको चिनो तथा प्रमाणपत्र प्रदान गर्दैछौँ। र यति बेला मायाको चिनो तथा प्रमाणपत्र प्रदान गर्नको लागि कालिका मिडियाका निर्देशक दीपक पौडेल सँगसँगै कालिका एफएम प्रालीका स्टेसन म्यानेजर ओमप्रकाश आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो लिइदिनुको लागि, प्रमाणपत्र लिइदिनुको लागि यति बेला म वाद्यवादकज्यूहरूलाई म अगाडि बोलाउन चाहन्छु।
हजुर, हामी यति बेला नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा कालिका मिडिया तथा श्री महाकालेश्वर शिव मन्दिरद्वारा आयोजित बृहत तीज गीत महोत्सव 2076 मा रहिरहेका छौँ र एकैछिन बसिदिनु होला। अझै कलाकारज्यूले गाउन बाँकी नै छ, अझै नाच्न बाँकी नै छ। कलाकारज्यूहरूलाई हामीले यति बेला निम्त्याइरहेका छौँ, उहाँको गीत प्रस्तुत गर्न बाँकी नै छ। एकैछिन बसिदिनु होला, हामीले वाद्यवादकज्यूहरूलाई बिदाई गर्न मात्रै बाँकी नै हो। र यति बेला भने प्रमाणपत्र लिइदिनु हुनुको लागि म हरियाली आमा समूह माडी 6बाट आउनुभएका मिना तिवारीज्यूलाई म प्रमाणपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, सहभागिताको प्रमाणपत्र। र यसै गरी सहभागिताको प्रमाणपत्र लिइदिनु हुनको लागि र हामीले वाद्यवादकको साथीहरूलाई मायाको चिनो सँगसँगै प्रमाणपत्र प्रदान गर्दैछौँ। एकैछिन बसिदिनु होला, किन आत्तिनु भएको, किन आत्तिएर के फाइदा छ र? आज तीजको अन्तिम दिन, यो दिनको अवसरमा हामीले यो बेलुका बेलुकाको समय रहेको छ। कलाकारसँग हामी नाच्न बाँकी नै छ, कलाकारले गाउन बाँकी नै छ, हामी नाच्न बाँकी नै छ। आत्तिनु हुँदैन, अझै पनि समय बाँकी नै छ। त्यस कारणले गर्दा धैर्य गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीमाझ कलाकारहरू हुनुहुन्छ, कलाकारहरूको प्रस्तुति अझै पनि बाँकी नै छ र यो अवसरलाई चाहिँ पक्कै पनि तपाईँले गुमाउनु हुनेछ। र त्यस कारणले गर्दा तपाईँहरू नाच्नको लागि यदि नाच्न मन छ, रमाइलो गर्न मन छ भने तपाईँ बस्न सक्नुहुन्छ। एकदमै रमाइलो तरिकाले हामीले यो तीज गीत महोत्सवलाई भव्यताका साथ अन्त्य गर्नेछौँ आजको दिनलाई। त्यसपछि हामी एक वर्षपछि फेरि पनि अर्को चाड आउनेछ, एक वर्ष कुर्नुपर्ने हुन्छ यो तीज आउनको लागि। र यति बेला भने वाद्यवादकज्यूहरूलाई हामीले प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। र यति बेला हार्मोनियममा हुनुहुन्छ जगत भुजेलज्यूलाई यति बेला प्रमाणपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अक्टोप्याडमा हुनुहुन्छ निश्चल सुनार, उहाँलाई पनि प्रमाणपत्र र मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मादलमा हुनुहुन्छ गोविन्द डल्लाकोटी, उहाँलाई पनि मायाको चिनो र प्रमाणपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी बाँसुरीमा हुनुहुन्छ रबिन ढकाल, उहाँलाई पनि मायाको चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, हामीले वाद्यवादकज्यूहरूलाई मायाको चिनो प्रमाणपत्र प्रदान गरिसकेका छौँ। र हामी यति बेला तीज गीत महोत्सवमा हामी रहिरहेका छौँ। कलाकारको प्रस्तुति अझै पनि बाँकी नै छ, एकैछिन बस्नुहोला। यो अवसर अब एक वर्षपछि मात्रै आउनेछ, त्यस कारणले गर्दा तपाईँहरू चाहिँ नआत्तिनु होला भन्न चाहन्छु। विशेष गरी त दिदीबहिनीहरू आत्तिरहनु भएको छ, दाजुभाइहरू चाहिँ बसिरहनु भएको छ। यो तीज त दिदीबहिनीहरू पनि नाच्नुपर्ने हुन्छ, विशेष गरी त नारीहरूको चाड भनेर पनि बुझिन्छ, तर पनि किन हो नारीहरू चाहिँ आत्तिरहनु भएको छ र दाजुभाइहरू चाहिँ यति बेला बसिरहनु भएको छ। उहाँहरू एकदमै दाजुभाइ दिदीबहिनीहरू सबैजना एकै ठाउँमा बसिदिनु होला, हामीसँग अझै पनि प्रस्तुति बाँकी नै रहेको छ। त्यस कारणले गर्दा हामीले एकैछिन धैर्य गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कतिसम्म गर्यौ तिमीले मलाई जाला झेल, नर्सिङ पढ्छु भनेर 11मै फेल।
र यति बेला फेरि पनि म अपेक्षा गिरीलाई स्टेजमा बोलाउन चाहन्छु तपाईँलाई नचाउनको लागि। र सम्पूर्ण दिदीबहिनीहरू को को नाच्नुहुन्छ यो स्टेजमा आइदिनु होला। म यो स्टेजको अगाडिपट्टि आएर बसिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। र अब पनि सबैजना नाच्नुपर्छ। र यति बेला अपेक्षा गिरीलाई म अगाडि बोलाउन चाहन्छु र ट्र्याक पनि एकदमै रेडी अवस्थामा राखिदिनु होला। हामी यस तीज गीत महोत्सव 2076 को यो बेलुका बेलुकाको समयमा रहिरहेका छौँ र यो अवसरमा सबैजनाले एउटा कम्मर तीन ठाउँमा नभाँच्दासम्म त यो तीज मनाएको के सार भएर हो कि होइन? र पक्कै पनि सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ यो गेट बाहिर छरिएर बसिरहनु भएको छ, उहाँहरूलाई पनि म स्टेज अगाडि आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने फेरि पनि अपेक्षा गिरीलाई एकदमै जोरदार तालीले स्वागत गरौँ। हस्त धन्यवाद।
कता जान लाउनु भयो?
तिजमा आउने कुरो छ, गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ। त्यही भएर दर पकाउन आजै सुरु छ, त्यही भएर दर पकाउन आजै सुरु छ, त्यही भएर दर पकाउन आजै सुरु छ। सुन सुन, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ए माइलो बा, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे, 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 माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे।
तिमी नि पोहोर भइथिनौ राम्री लतरै पतरै, सर्लक्कै डोरी बाटेपछि त देखियौ खतरै। तिमी नि पोहोर भइथिनौ राम्री लतरै पतरै, सर्लक्कै डोरी बाटेपछि त देखियौ खतरै। सैले डोरी बाटेको चट्टै सुहाउन नि सुहायो चौपटै, सैले डोरी बाटेको चट्टै सुहाउन नि सुहायो चौपटै, सैले डोरी बाटेको चट्टै सुहाउन नि सुहायो चौपटै, सुहाउन नि सुहायो चौपटै। अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला, बाउसित डराएर। स्याङ्जा जाने बाटैमा त